ओ my God, 300 वर्ष पुरानो 45 कोठाको यो घर हेर्नुहोस् त। ओहो हो, कति आकर्षक बुट्टाहरू छन्। यस्तो पुरानो घरको चाहिँ संरचना जोगाउनुपर्छ। अहिले हामी यस्तो घर देख्न सक्दैनौँ। आधुनिक जमानाका केही नयाँ शैलीका घरहरू आएका छन् र यस्तो पुरानो घरलाई चाहिँ जोगाउनै पर्छ है। आज हामी यही भिडियो प्रस्तुत गर्दैछौँ।
नमस्कार, तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु, केही नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज हामी दाङ जिल्लामा एउटा निकै नै ऐतिहासिक पौराणिक घर रहेछ, त्यसैको विषयमा चर्चा परिचर्चा गर्न आइरहेका छौँ। र यहाँ चाहिँ 45 कोठाको एउटा घर रहेछ जो 300 वर्ष पुरानो रहेछ। यसमा चाहिँ कुनै व्यक्तिहरू पनि बस्नुहुन्न, अहिले भग्नावशेष छ, केही भत्किएको पनि हामी देख्न सक्छौँ। उतातिर सुकेको घाँसहरू उम्रिएका छन् र केही हामी सबै अगाडि गएर हामी तपाईँलाई भिडियो प्रस्तुत गर्नेछौँ। एकदमै आकर्षक घर छ यो, एकदमै बुट्टा भरेका हामी केही देख्न सक्छौँ। यहाँ हामी गइरहेका छौँ, अगाडि एकदमै ठुलो घर छ, तपाईँलाई हामी अब देखाइरहेका छौँ। सबैले हेर्नुहोला, नेपालमा पनि यस्तो खालको घर चाहिँ रहेछ है भनेर यो देख्न सक्नुहुन्छ तपाईँले। एउटा चान्चुने दरबार जस्तै नै छ र केही आकर्षक झ्यालहरू देख्न सक्नुहुन्छ तपाईँले। यसरी हामी सरर यसरी ल्याउँदाखेरि निकै नै पुराना घरहरू छन्। यहाँ 300 वर्ष पुरानो भनेर सुनिएको छ र केही यहाँनिर केही फुलहरू पनि रोपिएका छन् र वरपर चाहिँ केराको घारी तपाईँले देख्न सक्नुहुन्छ, केराहरू पनि रोपिएका छन् र केही ठुलो रुखहरू छन्। त्यसै गरी उतातिर अब यतातिर धेरै आकर्षक, म तपाईँलाई जुम गरेर पनि देखाउँछु। यति धेरै आकर्षक चिजहरू छन् जस्तो देख्न सकिन्छ। आकर्षक घर छ यो, 300 वर्ष पुरानो भनिएको छ। यति राम्रो बुट्टाहरू भरिएका छन्, धेरै पुरानो मानिन्छ। र बिचमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, बिचमा चाहिँ काठहरू छन् होइन, यस्तो काठ छ। यतातिर माथितिर ठुलो काठहरू पनि छ। एकदमै आकर्षक छ, आकर्षक बुट्टा भरिएको यो 300 वर्ष पुरानो घर नेपालमै पनि यति धेरै पुरानो घर रहेछ है भनेर तपाईँलाई पनि एकदमै विश्वास नलाग्न सक्छ, तर यो वास्तविकता नै हो। यति धेरै पुरानो घर हामी तपाईँलाई देखाइरहेका छौँ। यो टोटल 45 कोठाको छ भन्ने पनि सुनिएको छ। यसको बारेमा हामी अझ विस्तृत विवरणहरू सहितको भिडियो पनि हामीले लिएर आउनेछौँ। हेर्नुहोस् त कति पुरानो झ्याल तपाईँले देख्न सक्नुहुन्छ, यति धेरै पुरानो छ यो झ्याल चाहिँ। अब हामी यसरी जान्छौँ। यतातिर बिचमा त्यस्तो खास कुनै घरहरू पनि छैनन्, तर यो एक्लो घर छ, एउटा घर छ बिचमा, रुखहरू जङ्गलहरूको बिचमा। त्यति मात्रै नभएर यतातिर भित्र हामी देख्न सक्छौँ केही कोठाहरूमा उतातिर जुम गरेर देखायो भने पलङ जस्तो देख्न सकिन्छ। यो सायद पलङ नै होला, आकर्षक छ त्यो पनि। त्यसै गरी हामी जान्छौँ यतातिर। अब यतातिर पनि निकै आकर्षक केही अब बन्दै गरेको हामी देख्न सक्छौँ। निकै नै पुरानो छ यी कोठाहरू चाहिँ। र 45वटा कोठा छ र 300 वर्ष पुरानो भनिसकेपछि हामी आएका छौँ। यतातिर साग रोपिएको छ। अब यो केही हामीले संरक्षण गर्नुपर्छ यस्तो पुरानो खालको घर। तपाईँले देख्न सक्नुहुन्छ यतातिर घाँसहरू उम्रिएको छ। यो निकै नै पुरानो हो होइन, 300 वर्ष पुरानो भनेपछि त धेरै पुरानो। र विदेशमा भएका नेपाली दाजुभाइ र जो विदेशी पर्यटक जो नेपालमा घुम्न आउनुहुन्छ, हाम्रो देशको हिमाल यी विभिन्न कुना कन्दराहरू घुम्न आउनुहुन्छ र त्यस बेला यो घर पनि हेर्न आवश्यकता छ जस्तो लाग्छ। निकै नै भग्नावशेष घरहरू छन्, जस्तो झ्यालहरू टुटेफुटेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। सबै यो घरको संरचनाबारे हामी तपाईँलाई देखाउँदैछौँ। निकै नै ठुलो घर छ, 45वटा कोठा भएको घर होइन, निकै नै पुरानो पौराणिक घर हो यो चाहिँ। पहिले पहिले यस्तो पुर्खामा चाहिँ यस्तो यस्तो घर बन्दो रहेछ है, पहिलेको पुस्तामा चाहिँ यस्तो यस्तो घर बन्दो रहेछ। अहिले चाहिँ यस्तो किसिमको घर बन्नै छोडेको छ। यस्ता झ्यालहरू एकदमै, यो त धेरै पुराना काठ हुन् होइन, घर नै 300 वर्ष पुरानो भनेपछि त धेरै पुराना काठहरू हुन्। र तपाईँले ढोकाका बुट्टाहरू हेर्नुहुन्छ भने एकदमै आकर्षक देखिन्छ यो पनि होइन। यो ढोकाका बुट्टाहरू देख्न सक्नुहुन्छ। र यो यतातिर एकदमै गलेको छ ढोकाको जुन।
यिनी जुन काठहरू छन् हैन, निकै नै गलेको छ, एकदमै पुरानो मानिन्छ यो पनि। अब हामी उतातिर पनि केही देखाउँछौँ। कुनै ढोका चाहिँ खुलेका छन्, कुनै ढोका बन्द छन् र कुनै ढोकाहरू चाहिँ काठहरू गलेर पूर्ण रूपमा चाहिँ यो कामै नलाग्ने भएको जस्तो पनि देख्न सकिन्छ। एउटा ढोका खुलिरहेको छ, हामी त्यहाँ पनि जान्छौँ। र भित्र पनि एकदमै काठहरू एकदमै मजबुत छन्, तर एकदमै पुरानो मानिन्छ। यो त निकै नै पुरानो काठहरू हुन् र ताल्चा लगाइएको छ यतातिर। एकदमै यता पनि निकै नै अँध्यारो छ। हामी अब उतातिर जान्छौँ, उतातिरको अवस्था के छ। उतातिर पनि यतातिर सिँढीहरू छन् अनि छेउछेउमा चाहिँ केराहरू रोपिएको छ। त्यसै गरी यतातिर पनि हामी तपाईँले देखाउँछौँ, निकै नै पुरानो देखिन्छ। यतातिर पनि हामी तपाईँले देखाइरहेका छौँ, निकै यो आकर्षक देखिन्छ र आकर्षक सँगसँगै निकै नै पुराना काठहरू छन्। यस्तो हेर्नुहोस् त, यो निकै राम्रो आकर्षक बुट्टाहरू भरिएको हामी तपाईँलाई देखाइरहेका छौँ। निकै नै आकर्षक बुट्टाहरू यी छन्, तर यो धेरै वर्ष पुरानो, 300 वर्ष पुरानो भनेपछि त एकदमै गलिसकेका छन्, यस्तो अवस्थामा छ। र यस्ता पौराणिक घरहरू हामीले हेर्नुपर्छ र यस्तै घरहरू आजभोलि बन्दैनन्। यति ठुलो 45 कोठाको घर, 300 वर्ष पुरानो भग्नावशेष घर चाहिँ यस्तो अवस्थामा छ र यस्ता घरहरूलाई पनि हामी जोगाउनुपर्छ। यस्ता पौराणिक घरहरूलाई पनि हामी जोगायौँ भने भोलिका दिनहरूमा विदेशी पर्यटकहरू आएर ओहो नेपालमा कि अर्कै खालको होइन, एउटा छुट्टै खालको घर, पौराणिक घर यस्तो हुँदो रहेछ है पहिलेको घर भन्ने पनि हुन्छ। र तपाईँ पनि आएर यो घरको चाहिँ अवलोकन गर्नुहोला। दाङ जिल्लामा आउनुभयो भने, तपाईँ यदि आउँदै हुनुहुन्छ भने यो घरको अवलोकन गरेर पनि जानुहोला भन्न चाहन्छु। निकै जीर्ण अवस्थामा छ, यो भत्किने अवस्थामा छ। यसलाई जोगायो भने भोलिका दिनहरूमा चाहिँ यस्तो घर अब नेपालमा बन्छ कि बन्दैन विषय छ। र सबैले चाहिँ यो भिडियोलाई चाहिँ सेयर गरेर साथ दिनुहोला। 45वटा कोठा र अब झ्यालहरू पनि धेरै छन् होइन। हामीले यो भिडियो देखाइरहेका छौँ तपाईँलाई। निकै नै ठुलो घर, जुन छेउछेउमा चाहिँ घाँसहरू उम्रिएको छ, सुकेको छ, एकदमै भग्नावशेष रूपमा छ र कुनै पनि व्यक्ति बस्नुहुन्न, बसोबास गर्नुहुन्न। कुनै व्यक्ति बसेर यसको संरक्षण गरे, यसलाई पानीबाट जोगाए, यसलाई अझ मर्मत सम्भार गरे भोलिका दिनहरूमा चाहिँ पर्यटकहरू आउने चाहिँ ठुलो एउटा माध्यम बन्न सक्छ। अब झ्याल पनि गनौँ, एकदम पुरानो छ होइन। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9, 10, 11, 12, 13वटा। यता मात्रै 13वटा झ्याल छ, उतातिर पनि होला, यतातिर धेरै छ। 45 कोठाको घर भनेपछि त धेरै ठुलो छ होइन। त्यसमाथि झ्यालहरू पनि खिएका छन्, पुराना भएका छन् होइन। देख्न सक्नुहुन्छ तपाईँले, एकदम पुरानो यो जुन ढोका लगाउने चुक्कुलो पनि एकदम खिएको छ। त्यसै गरी काठहरू त अब एकदमै मजबुत नै रहेछ, अझैसम्म त्यस्तो खास केही भएको छैन। पानीको छिटाले गर्दाखेरि चाहिँ सबै कोही काठहरू गलेका छन्, तर यी काठहरू चाहिँ आकर्षक नै देख्न हामी सक्छौँ। हेर्नुहोस् त, यी काठहरूलाई देख्न सक्नुहुन्छ तपाईँले, यति धेरै पुराना छन् काठहरू। जुन लगाइएको जुन रेलिङ जस्तो यतातिर झ्यालमा लगाइएको जुन फलाम छ, त्यो पनि एकदमै पुरानो भएको छ। हामी तपाईँले देखाइरहेका छौँ। हेर्नुहोस् त, निकै नै पुरानो छन् जालीहरू, त्यसै गरी ती फलामका डन्डीहरू एकदमै पुरानो अवस्थामा देख्न सकिन्छ। यतातिर एकदमै भत्किएको छ होइन। यति पुरानो घर हामी तपाईँले देखाइरहेका छौँ। आजको भिडियो एकदमै विशेष छ, सबैले सेयर गरेर साथ दिनुहोला र यो यस्तो घरलाई चाहिँ जोगाउन आवश्यकता नै छ। अब हामी जुन बुट्टा भरिएको छ त्यही ठाउँमा जाँदैछौँ फेरि पनि। त्यो चाहिँ एकदमै आकर्षक छ। यो घरमा चाहिँ हेर्न लायक एकदमै आकर्षक भनेकै जुन त्यो बुट्टा हो र बुट्टा भएको ठाउँमा हामी जाँदैछौँ।
र यहाँ एकदमै आकर्षक देख्न सक्छौँ। र यहाँ अब हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् त कति पुरानो होला, अब आफै सोच्नुहोस् न, यति धेरै गलेर यस्तो भग्नावशेष भएको छ। काठहरू देख्न सक्नुहुन्छ ढोकाको छेउछेउमा। त्यसै गरी सबभन्दा आकर्षक भनेकै यो बुट्टा हो। यो घरको एकदमै आकर्षक बुट्टाहरू देख्न सकिन्छ। यति धेरै पुरानो संरचनालाई जोगाउन आवश्यकता छ जस्तो लाग्छ। हेर्नुहोस् त, यति पुरानो घर यस्तो सेवाली नै लागिसकेको छ यतातिर। र देख्न सक्छौँ हामी विद्युत पनि अझै पनि छ यतातिर। र यो काठ जुन छ हेर्नुहोस् कति आकर्षक छ। यति वर्ष पुरानो काठ पनि जस्ताको तस्तै छ। भनेपछि कति टिकावटी हुँदो रहेछ यो आधुनिक घरभन्दा पौराणिक घर, पहिलेको घर होइन, पहिलेको पुस्ताको घर चाहिँ यति वर्ष पुरानो घर चाहिँ यति आकर्षक हुँदो रहेछ। हेर्नुहोस् त कति राम्रा बुट्टाहरू छन् र वर्षौँ पुरानो घर चाहिँ यति धेरै आकर्षक हामी देख्न सक्छौँ। र काठहरू पनि एकदमै जस्ताको तस्तै छन्, अझै पनि केही पुरानो होला तर पनि एकदमै मजबुत रहेछ, केही नै भएको छैन। जुन पानी नपरेका काठ जो लगातार पानी परिरहेको छ ती काठहरू चाहिँ पूर्ण रूपमा गलिसकेका छन्। यसरी ढोकाको छेउछेउमा तपाईँले देख्न सक्नुहुन्छ। यी काठहरू चाहिँ जस्ताको तस्तै छन्, अझै पनि चिर्किएका छन्, फुटेका छन्, तर पनि जे होस् यति सम्म चलिरहेको छ। र यो 45वटा कोठाको यो घर हामी आज तपाईँलाई देखायौँ र तपाईँ पनि यहाँ आएर यसको अवलोकन गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने पक्कै पनि आउनुहोला। र यस्तै नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अझ यस्ता नेपालमा जुन यस्ता चिजहरू, पौराणिक चिजहरू र संरक्षण नभएका चिजहरू पनि हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। र यो घरको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? यति पुरानो घर जोगाउन आवश्यकता त छ नै, र तपाईँ पनि यहाँ आएर अवलोकन गर्नुहोला। र यो यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सबैले चाहिँ कमेन्ट गर्नुहोला भन्दै यो विषयबाट तपाईँहरूसँग हामी बिदा हुन्छौँ। नमस्कार।